किशोर सर नमस्कार, म नेसनल पावर न्युजबाट हो।
नमस्कार।
मैले आज तपाईँको यो मेघा हस्पिटलमा तपाईँ चेयरम्यान हुनुहुँदो रहेछ। मेघा हस्पिटल कस्तो तरिकाले चलिरहेको छ अहिले, सानो मलाई जानकारी गराइदिनुहुन्छ कि?
मेघा हस्पिटल विगत 4 वर्ष पहिला उद्घाटन भई अगाडि बढाउँदै आइरहेका छौँ। निम्न वर्ग र मध्यम वर्गलाई लक्षित गरेर विशेष गरी यो चाहिँ एकदम धनाढ्यको लागि, भिभिआइपीको लागि मात्र नभइकन निम्न र मध्यम वर्गलाई लक्षित गरेर हामीले मेघा हस्पिटल अगाडि बढाइराखेका छौँ। प्रत्येक महिनाको लास्ट स्याटरडे पैसै नहुने, जो चाहिँ रोगको कारणले गर्दाखेरि मरणको शिकार हुन पर्ने स्थितिका गरिब निमुखाहरूको लागि भनेर चाहिँ 100% वरिष्ठ डाक्टरहरू, जो डाक्टरहरू चाहिँ दसौँ बिसौँ वर्ष पुरानो अनुभवी वीर हस्पिटल, पाटन हस्पिटलमा काम गर्ने डाक्टरहरूबाट प्रत्यक्ष मेडिकल अफसरबाट मात्र नभइकन कि वरिष्ठ विशेषज्ञ डाक्टरहरूबाट नै निःशुल्क चाहिँ हामीले चाहिँ सेवा दिइराखेका छौँ। र त्यो मात्र नभइकन नेपाल सरकारको नियमअनुसार यो 100 बेडको हस्पिटल भएको कारणले गर्दाखेरि 10 बेड छुट भनेर चाहिँ हामीले 10वटा बेड चाहिँ निःशुल्क 100% छुटमा पनि उपचार दिइराखेका छौँ।
अनि तपाईँ भन्दै हुनुहुन्छ यो हस्पिटलमा अलिकति सस्तोसित उपचार हुन्छ भन्नु, यो प्राइभेट हस्पिटल होइन र?
हस्पिटल प्राइभेट हस्पिटल हो, तर प्राइभेट हस्पिटल भए पनि सरकारी हस्पिटलमा काम गर्ने डाक्टर भएको कारणले गर्दाखेरि उनीहरूलाई हामीले सस्तोमा हायर गर्न पाइरहेका छौँ। सरकारी हस्पिटलमा तपाईँलाई थाहै छ 50, 60, 70 हजारको हाराहारीमा चाहिँ उहाँहरूले तलब पाउने स्थिति हुन्छ। न कि अहिलेका नयाँ खुलेका हस्पिटलमा 18 लाख 20 लाख भनेर हामीले विभिन्न सुन्छौँ। त्यो महँगो खालका डाक्टरको कारणबाट चाहिँ हस्पिटलमा पनि प्राइभेटमा महँगो भइरहेको अवस्था हुन्छ। सस्तो खालको चाहिँ जो डाक्टर हामीले चाहिँ हायर गरिरहेका छौँ, सस्तो खालको डाक्टर भनेको नेपाल सरकारका हस्पिटलहरूमा काम गर्ने डाक्टरहरू त्यहाँको ड्युटीभन्दा बाहेक बिहान बेलुका आएर सेवा दिनुहुन्छ। उहाँहरूसँग सेवा लिन पाउँदाखेरि उहाँहरूलाई नै पहिले कन्भिन्स गरेर चाहिँ ल है हामी कहाँ आउने मध्यम र निम्न वर्गका बिरामी छन्, त्यस्ता बिरामीलाई चाहिँ अलिकति सुलभ सस्तो मूल्यमा उपचार गर्नुपर्छ भनेर चाहिँ हामीले अगाडि बढाइराखेका छौँ र उहाँहरूले पनि के त त्यही अनुसारले सेवा दिइरहनु भएको, त्यही भएर हामी कहाँ पनि सस्तो हुन गएको हो।
यो तपाईँको यो मेघा हस्पिटलमा यो टेलिमेडिसिन सेवा भन्ने यो कस्तो खालको सेवा हो? यो सबै हस्पिटलमा हुन्छ कि तपाईँको हस्पिटलमा मात्रै हो यो?
यो सबैमा चाहिँ नहोला सायद। अब हामी कहाँ चाहिँ टेलिमेडिसिन भनेको जस्तै नुवाकोटवासी, धादिङवासी, न कि हाम्रै ललितपुरमा पनि 4-5 घन्टा मोटर बाटोमा गएर चाहिँ के त हाम्रै ललितपुरमा पनि त्यति ठुलो दुर्गम भेगहरूमा पनि के त अब उपचार नपाएका मान्छेहरू, विकट ठाउँका रसुवामा भएका मान्छेहरू, मकवानपुरका चाहिँ विभिन्न ठाउँमा भनौँ दुर्गम ठाउँमा भएका मान्छेहरूको लागि उहीँ गएर निःशुल्क सेवा दिने, औषधि निःशुल्क वितरण गर्ने, त्यसलाई नै हामी चाहिँ टेलिमेडिसिन सेवा भनेर चाहिँ अगाडि बढाइराखेका छौँ। त्यो ठाउँमा हामीले सेवा दिएको हिसाबले त्यहाँका निमुखा जनताहरू पनि के त भोलि त्यही अनुसारले चाहिँ ठुल्ठुला बिरामी हुँदाखेरि, ठुल्ठुला किसिमका चाहिँ रोग लाग्दाखेरि उनीहरू यहाँ आएर सेवा लिन्छन्। त्यस्ता खालका सेवा लिने मान्छेहरूलाई चाहिँ हामीले 50% छुटमा चाहिँ सेवा दिइराखेका छौँ। यही नै हो टेलिमेडिसिनको अर्थ चाहिँ।
अनि आज तपाईँले यो गुरु तान्त्रिक बाबाबाट एउटा निःशुल्क सेवा उद्घाटन गर्नुभयो, यसमा कस्तो वर्गलाई लक्षित गर्नुभएको छ?
गुरुतान्त्रिक शिव बाबासँग मेरो विगत केही महिना पहिलादेखिको चिनजान भयो र त्यहाँ साँच्चै भन्नुपर्दाखेरि एक किसिमको मलाई पनि एउटा ऊर्जा मिल्यो, न कि म आफू पनि विभिन्न ठाउँमा चाहिँ स्वास्थ्य सेवा दिएर सेवा नै धर्म हो भन्ने हिसाबले म हिँडिराखेको थिएँ र त्यहाँ चाहिँ लाइन बस्न पर्ने स्थिति, त्यहाँ हजारौँ मान्छेहरू आएर गुरुलाई चाहिँ भेटेको स्थिति सबै देखेँ र गुरुको पनि एउटा भर्सन मलाई के खुसी लाग्यो भन्दा मेडिकल कुरालाई पनि उहाँले मान्नु हुँदो रहेछ। तपाईँहरूले डाक्टरसँग गएर, हस्पिटलमा गएर उपचार गरेर तपाईँलाई ठिक नभएको अवस्था छ भने त्यहाँको रिपोर्ट लिएर आउनुहोस्, तपाईँहरूको समस्यालाई म आफू पनि तान्त्रिक अनुसारले चाहिँ म हल गर्छु र त्यो किसिमको तपाईँहरूको रोग के छ भनेर पत्ता लगाउनको लागि हस्पिटलसँग कोअर्डिनेसन हुनुपर्छ भन्ने हिसाबले उहाँको पोजिटिभ थिङ्किङ देखेँ र उहाँप्रति धेरै भक्तजनहरूले चाहिँ के त विश्वास गरेको पनि पाएँ र म आफू पनि गुरु मानेर उहाँलाई चाहिँ संरक्षकको रूपमा यस मेघा हस्पिटललाई चाहिँ मैले अगाडि बढाउने उहाँसँग सल्लाह गरेँ र उहाँ संरक्षकको रूपमा हाम्रो मेघा हस्पिटलको हुनुहुन्छ र उहाँको सल्लाह सुझाव र उहाँको चाहिँ के त त्यही अनुसारको भनाइ अनुसारले नै हामीले चाहिँ के त त्यहाँ एउटा सानो एउटा स्वास्थ्य प्राथमिक निःशुल्क क्याम्प अथवा क्लिनिक जस्तो चाहिँ एउटा दैनिक राखिदिनु पर्यो। म कहाँ हजारौँ मान्छे आउँछन्, जो मान्छेहरू त्यही फेन्ट भएको अवस्था छ, त्यही घाउ पाकेर आएको अवस्था छ, क्यान्सर भएको मान्छेहरूको अवस्था छ, सुगर एकदम हाई भएर, प्रेसर एकदम हाई भएर ढलेका अवस्था छन्, त्यहाँ धेरै मान्छेहरू लाइनमा बस्दा घन्टौँ कुर्न परेको अवस्था छ। यहीँ प्रेसर नाप्ने, सुगर नाप्ने, विभिन्न किसिमको चाहिँ के त मेडिसिन, प्राथमिक उपचार गर्ने कुराहरू, ड्रेसिङ गर्ने, ब्यान्डेज, कोही फेन्ट भएर प्रेसर हाई भएर ढलेका छन् भने तुरुन्तै हामीले चाहिँ के त मेडिसिन दिएर चाहिँ उहाँहरूलाई चाहिँ के त फेरि हल गर्न सकिन्छ।
तपाईँको हस्पिटलमा यो वरिष्ठ फिजिसियन डाक्टर मनोहर गुप्ता पनि यहीँ हुनुहुँदो रहेछ। र यहाँ मैले धेरै देखेँ तपाईँकोमा विशेषज्ञहरू जस्तो स्त्री रोग विशेषज्ञ नुन्तन शर्मा, अनि उहाँहरू भएको हस्पिटलमा त मैले सुनेको थिएँ उपचार पनि राम्रो हुन्छ र उहाँहरूको फी पनि बढी छ भन्ने सुनेको थिएँ, के त्यो सत्य हो?
डाक्टर मनोहर बिहान 2 घन्टा बस्नुहुन्छ। उहाँ टिचिङमा पहिला सरकारी हस्पिटलको डाइरेक्टर हुनुहुन्थ्यो, टिचिङको डाइरेक्टर हुनुभयो, बिपी क्याजुअल धरानको डाइरेक्टर हुनुभयो। त्यसपछि अहिले उहाँ रिटायर घर नजिकै छ उहाँको, त्यसले गर्दा उहाँले बिहान 9 देखिको 11 बजीसम्म 2 घन्टाको टाइम दिनुहुन्छ। तर उहाँको फी महँगो छैन। उहाँ त्यति धेरै ठुलो डक्टर भए पनि बरु अन्य डक्टरहरूले 500सम्म ओपिडी लिनुहुन्छ, उहाँले चाहिँ 400मा मात्र ओपिडी चेकअप गरिदिनुहुन्छ। उहाँले चाहिँ के त मेरो घर नजिक छ, म अहिले उमेरले पनि पाको भइसकेँ, म सुलभ सस्तो मूल्यमा नै मैले चाहिँ बिरामीलाई हेरचाह गरिदिन्छु भनेर उहाँसँग पहिले अन्डरस्ट्यान्डिङ भएर सस्तो मूल्यमा नै हामीले
ए भन्नाले उहाँले अहिले सस्तोमा भए पनि सेवा दिइरहनु भएको छ हस्पिटललाई।
सेवा दिइरहनु भएको छ। हो सर।
अनि हाम्रो नुन्तन शर्मा मैले सुनेको थिएँ स्त्री रोग विशेषज्ञ हुनुहुन्छ उहाँ, अनि उहाँको चाहिँ के छ त? उहाँ पनि अहिले त्यस्तै गरी जनताहरूलाई सस्तै रूपमा उपचार गराइरहनु भएको छ?
डाक्टर नूतन शर्मा हामीले डेली उहाँलाई चाहिँ पाइसकेको अवस्था होइन। उहाँ चाहिँ हप्तामा 2 चोटि आउनुहुन्छ, बुधबार र शनिबार उहाँ चाहिँ हप्तामा 2 चोटि मात्र आउनुहुन्छ। अब जे छ त्यही तपाईँलाई भन्नुपर्दाखेरि र उहाँलाई ठुल्ठुला अपरेसन अन्य डक्टरहरू अरू हामीसँग गाइनोकोलोजिस्ट डक्टर हुनुहुन्छ, उहाँहरूले नसकेको खण्डमा इभिनिङको टाइममा अपरेसन गर्ने समयमा उहाँ सधैँ आइदिनुहुन्छ। होइन भने ओपिडी बस्ने भनेर हामीले चाहिँ 2 दिन मात्र एग्रिमेन्ट गरेका छौँ। उहाँको व्यस्तताको कारणले गर्दा उहाँले पहिले गरिरहेको हस्पिटलमा निरन्तरता गर्नुपर्ने कारणले गर्दा नूतन शर्माको विषयमा त्यही छ। त्योभन्दा पनि अन्य डक्टरहरू जो नेपालकै topper doctor, doctor Vidur Gyawali orthopaedic सम्बन्धीको यहाँ सबैभन्दा राम्रो अर्थोपेडिक छ, उहाँले चाहिँ मलाई लाग्छ 1100वटा अपरेसन गर्नुभयो 4 वर्षभित्र। 1100 अपरेसनमा एउटा पनि बिग्रेको छैन अहिलेसम्म अपरेसन।
मैले पनि सुनेको थिएँ उहाँको अपरेसन 3-4 ठाउँमा मैले पनि हेर्न गएको थिएँ, उहाँसँग मैले कुरा गरेको थिएँ र उहाँ चाहिँ राम्रोसँग अपरेसनमा चाहिँ उहाँ पर्फेक्ट हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ, के सत्य हो त्यो?
त्यही भएर नै मैले भन्दैछु कि हड्डी सम्बन्धीको विशेष फोकस गरेर हामीले चाहिँ यसलाई अगाडि बढाएका छौँ। अन्य ठाउँमा खुट्टा काटेर फाल्नुपर्छ भन्ने स्थितिमा गएका बिरामीधरि अब नामै तोक्नु पर्दा ठुल्ठुला
तपाईँ एक्जाम्पल दिनुहोस् त, कुन चाहिँ बिरामीको हस्पिटलमा खुट्टा काट्नुपर्छ भनेको थियो, उहाँले चाहिँ खुट्टा नकाटिकन सक्सेस गराउनु भयो,
यस्ता उदाहरण त मसँग बिसौँ छन्। त्यो मध्येमा दुइटै खुट्टा काटेर फाल्नुपर्छ भनेको एकजना यादव बहिनी, पवित्र यादव भन्ने बहिनी हुनुहुन्थ्यो, जो चाहिँ ट्रक मुनि फसेर हात खुट्टै पुरै गएको थियो र उहाँ चाहिँ बिएनबीमा 3 महिना बस्नुभएछ।
एउटा मात्रै दिनुहोस् न मलाई।
3 महिनापछि खुट्टा काट्नुपर्छ भनेपछि यहाँ आउनुभयो। त्यो चाहिँ नामै कोट गरेर भन्नुपर्दाखेरि र उहाँले यहाँ आएको पनि 4-4 महिना बस्नै पर्ने स्थिति आयो। तर के त हड्डीका टुक्रा टुक्रालाई सिआर मेसिन यहाँका लेटेस्ट अपरेसन थिएटरका साथ लिएर डक्टर पनि अलिकति अनुभवी डक्टरको कारणले गर्दा दुइटै खुट्टा जोगाएर पठाइयो। यो चाहिँ दुइटै खुट्टा काट्नुपर्छ भन्ने मान्छे पनि जोगेर गएको एउटा उदाहरण हो सर।
ए अनि हाम्रो जस्तो यो न्युरोलोजी न्युरोसर्जिकल सेवा पनि अब यहाँ रहेछ भनेपछि यहाँ कतिको बिरामीहरूको चाप भइरहन्छ यो न्युरोलोजीहरूको?
विशेष गरी ट्रमामा कि अर्थो कि न्युरो दुईवटा विशेष हुँदो रहेछ। टाउकोमा घाउ चोट लाग्ने ट्रमा भनेको यो जुन एक्सिडेन्ट भएका केसहरू हामीले धेरै आउँछन् यहाँ, त्यस्तो मध्येमा यो धादिङ नुवाकोट यता सिस्नेरीको बाटोतिर भएका एक्सिडेन्टहरू प्रायः चाहिँ के त हड्डीको राम्रो डक्टर छ भनेर हड्डीको राम्रो उपचार हुन्छ भनेको कारणले गर्दा यहाँ धेरै आउने गरिरहेको छ। र यसमा न्युरो पनि जोडिएको छ। न्युरोमा पनि वरिष्ठ डक्टरै हुनुहुन्छ, पीके सुन्तनिया जस्तो वरिष्ठ वीर हस्पिटलका अहिले रिटायर भइसक्नु भएको छ उहाँ। अब त्यस्तै भनौँ उहाँको टिम, त्यसले गर्दाखेरि अर्थोको टिम र न्युरोको टिम अलिकति स्ट्रङ भएको कारणले गर्दाखेरि प्रायः न्युरो र अर्थोको बिरामी त्यो मात्र नभइकन डाक्टर मनोहरको पेसेन्ट पनि त्यत्तिकै छ, गाइनोको पेसेन्ट पनि त्यत्तिकै छ, ग्यास्ट्रोलोजी एके सिंह, अरुण कुमार सिंह उहाँ पनि धेरै ठुलो विशेषज्ञ डक्टर हुनुहुन्छ। यो चाहिँ ग्यास्ट्रोलोजी भनेको पेट सम्बन्धीका समस्याहरू।
अनि यो प्रत्येक महिनाको तपाईँ अन्तिम शनिबार फ्री सर्भिस हुन्छ भन्नुभएको छ, के यो सबै वर्गमा लक्षित गरेर हो त?
थोरैमा पनि 3-4 घन्टाको टाइम हामीले फ्री गरिराखेका छौँ, 9देखिको 1 बजे 2 बजीसम्म। त्यो अवधिमा 200को हाराहारीमा प्रत्येक महिना आइराख्नु भएको छ। त्यो चाहिँ हरेक वर्गका मान्छेहरू आउनुहुन्छ, न कि यहाँ सनराइज टावर नजिक छ, यहाँ विभिन्न अपार्टमेन्टहरू विभिन्न हाउसिङ छ, त्यहाँ अलिकति ए लेभलका मान्छे नै आउनु भएको छ। र एकदम गरिब निमुखा मान्छेहरू जो चाहिँ अब विभिन्न भनौँ चर्चमा जाने, चर्च छुटेपछि पनि मान्छे।